अनि आजको मौसम देख्न सक्नुहुन्छ एकदमै अँध्यारो छ है। आजको मौसम चाहिँ लास्ट अँध्यारो छ पुरै। ल उता पानी पर्दैछ उतातिर हो हैन, अनि यता पनि पानी परेर अहिले रहेको के। अब केटा दह्रो गरी हलो जोत्ने विचार गरेछ। बर्खा लाग्यो अब हलो जोत्नु पर्छ नि त, खेतीबाली।
यसको लागि मर्मत गर्छु है।
पुरै पानी पर्यो, पानी परे, पानी परेर पुरै उतातिर हौ पुरै बेस्टै च्यातेर चुरुत भयो। हेर्नु यस्तो भयो, बिजोग भएन लास्टै।
वाता लिकमा।
यो साइडको छेउछेउ साइडको मात्रै भ्याद्दा हुन्छ होला होइन। अघिसम्म त यस्तो शीतल थियो, अहिले फेरि यस्तो घाम दिनु थाल्यो, यस्तो घाम दिनु थाल्यो। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै अनि फिट एन्ड फाइन छु साथीहरू। अनि टक्क अहिले चाहिँ म खाजासाजा खाएर यता मासतिर आइसकेको छु होइन। यता मासतिर म काम गर्न आइसकेको छु। कस्तो दामी फुल, अझै यो के भन्छ त्यो भिजेपछि त झन् कस्तो दामी देखिँदो रहेछ क्या फुल त, ओभरै दामी होइन, खतरा देखिँदो रहेछ। सो अनि म चाहिँ माथि काम गर्न आएको छु। अनि आजको मौसम देख्न सक्नुहुन्छ एकदमै अँध्यारो छ है। आजको मौसम चाहिँ लास्ट अँध्यारो छ पुरै। ल उता पानी पर्दैछ उतातिर हो होइन, अनि यता पनि पानी परेर अहिले रहेको के। हिजोसम्म यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, खतरा गर्मी थियो। तर अहिले चाहिँ जस्ट आज रातिदेखि पानी पर्नु स्टार्ट गरेको, आज रातिदेखि पानी पर्नु सुरु गरेको, अहिले पनि यस्तै यस्तै टाइपको भइराखेको छ। सो शीतल छ मौसम अहिले चाहिँ होइन। गर्मी भए पनि घरिघरि पानी परिदिरहेको छ, त्यही छ खुसीको कुरा होइन। अनि त्यही छ। म चाहिँ अहिले यहाँ के गर्न आएको भने यहाँ टक्क यो पहिला हाम्रो किचन हो क्या, यो पुरानो किचन हो, यो पुरानो किचन हो। यो पुरानो किचनमा पहिला हुन्थ्यो क्या, हिलो हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ढुङ्गा यहाँ सोलिङ गरेको थियो, ढुङ्गा सोलिङ गरेको थियो। अनि यो भत्काइसकेपछि चाहिँ यो ढुङ्गा निकाल्नु पर्ने हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो ढुङ्गाहरू निकाल्दैछु होइन। अनि घरको काम गर्दा गर्दै बर्खा पनि लाग्यो, भाइ चाहिँ तल हलो जोत्दैछ। अनि बुबा आफ्नै कामतिर हुनुहुन्छ, म आफ्नै काम, सबै आफै काममा छौँ कि हामी चाहिँ। अहिले चाहिँ म एक्लै छु यहाँ। अनि यो ठक्कै किचनको यो चर उठाउनु खोजेको मैले, यति सोलिङ हानेको छु। अब होइन हेर्दै जाउँ गर्दै जाउँ। अब बर्खाको सिजन पनि भयो, अब खेतको काम गर्ने कि घरको काम गर्ने, तनाव छ यहाँ मलाई, ओभर तनाव होइन लास्टै। अनि यस आज चाहिँ एकदमै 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 क्या शीतल छ, मजा पनि छ, आनन्दै पुरै कालै छ आजको मौसम त। ल उफ है पुरै क्या बर्खा मास हाम्रो यस्तै हुन्छ गाउँतिर, हाम्रो गाउँतिर यस्तै हुन्छ बर्खा मास। सो देख्न सक्नुहुन्छ पुरै पुरै अँध्यारो। अनि म पनि यसो काम गर्दै गरेको, फेरि अहिले पानी पऱ्यो कि एकछिन, त्यसपछि एकछिन फेरि बसेँ, त्यसपछि फेरि सुरु गरेको छु। अब मैले स्ट्यान्डै ल्याउन बिर्सेछु नि त, फेरि स्ट्यान्डै ल्याउन बिर्सेछु। अब यसलाई एडजस्ट गरेर कसरी र राख्दाखेरि चाहिँ देखिन्छ त होइन। सो त्यो तरिकाले आफूले मिलाएर यसलाई यो क्यामेरालाई यसरी राख्नुपर्छ, यसरी देखिन्छ कि देखिँदैन कि? देखिन्छ होला, देखिन्छ होला। सो म चाहिँ अब काम गर्नु सुरु त।
सो गाइस हाम्रोतिर चाहिँ अहिले पानी पर्दैन पर्दैन, पानी पर्न थालेपछि फेरि ननस्टप हो कि छिनछिनमा छिनछिनमा सेकेन्ड सेकेन्डमा पानी फेरि पर्न थालिहाल्यो। पानी पुरै पर्दैछ ल भयो त। एकैछिनमा पानी नपर्दासम्म पर्दैन पर्दैन, पर्न थालेपछि फेरि खतरा गरी पर्न थाल्छ क्या एकैछिनमा एकैछिनमा। अनि के भन्नु गाह्रो छ, यस्तै छ। यहाँ बर्खा लाग्यो, त्यही यहाँ ठाइलाले हलो बनाउनु थाल्यो कि अब केटा दर गरी हलो जोत्ने विचार गरेछ। बर्खा लाग्यो अब हलो जोत्नुपर्छ नि त, खेतीबाली
यसको लागि मर्मत गर्छु है।
होइन भाइ? यता पनि हेर्दै न घरिघरि, ओइ यता यता मुन्टो यता फर्काइदिनु पनि।
पर्दैन यस्तै यस्तै
ऊ त्यहाँ एकजना हाम्रो भाइ हो।
यसले पनि डिस्टर्ब गर्यो के।
पानी पर्न थाल्यो होइन। जस जाडो गर्मीको बेला आराम छ, तर फेरि बर्खा मासको पानीले ज्वरो आउँछ क्या, बिरामी हुन्छ।
पहिलाले ल्यायो, एउटा ल्यायो, ल्यायो ल्यायो।
अन्त भिज्नु त आराम छ नि, शीतल कस्तो शीतल होइन। बिजोभरि बिरामी हुन थालेपछि फेरि बिजोग रमाइलो हुन्छ। के गर्नु, गाह्रो छ गाह्रो छ गाह्रो छ पानी। हाम्रोतिर चाहिँ फेरि पानी पर्न थालेपछि यस्तै अँध्यारो हुन्छ। सो तपाईँहरूकोतिर पनि पानी पर्न थाल्यो होला I hope होइन। अनि त मासतिर पहाडतिर पहाड साइडतिर झन् खतरा परिरहेको छ क्या पानी, डेन्जर परिरहेको छ। यतातिर चाहिँ हल्का हल्का हाम्रोतिर चाहिँ पुरै दिनै अँध्यारो न अँध्यारो भइजान्छ क्या, रातै दिनै अँध्यारो न अँध्यारो भइजान्छ। जो शीतल चाहिँ शीतल छ है होइन, शीतल चाहिँ शीतल छ। असार लाग्यो साथीहरू, असार लाग्यो, असार लाग्यो, अब धान रोप्नुपर्छ होइन। ल पुरै पानी पर्यो, पानी परे, पानी परेर पुरै उतातिर हौ पुरै है। सो अब चाहिँ असार लागिसक्यो भनेर बुझ्न सकिन्छ साथीहरू। अब के भन्छ त्यो अब धान खरा खरा रोप्नु पर्छ। यस्तो आनन्द यो नि त, आनन्द आनन्द यो आनन्द। अब चाहिँ ननिष्ठ पानी पर्न थाल्यो। अब खोला नालाहरू बढ्ने, अहिलेसम्म त बढेको थिएन, अब बढ्ने इत्यादि कुराहरू हुन्छ। यताउता ह्यान त्यान पानी परेर साढे जस्ता बजिरहेछ माथि, मैले बोलेको केही पनि सुनिरहेको छैन। त्यसलाई अब के गर्ने त खोइ होइन। इस अब लाग्यो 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 ल है, पानी पर्न थाल्यो पुरै खतरा गरी खतरा गरी खतरा खतरा गरी लाग्यो। काम पनि गर्नु पाइएन घामले, ए पानीले गर्दाखेरि। अब त्यस्तै हो, यत्तिकै भयो होला अब होइन। ल मध्ये बर्खा, अब चाहिँ बर्खा मास भनेर बुझ्न सकिन्छ अब चाहिँ भन्न सुहाउँछ। हिजोसम्म त गर्मीले मान्छे पानी बिनाको माछा जस्तो भइरहेको थियो, आज चाहिँ शीतल छ, खुसी लाग्यो मलाई होइन। अब 2-4 दिनपछि ड्याङ्के ड्याङ धान रोप्नु थाल्नुपर्छ, त्यही हो कुराकानी। अब त्यसमा पनि छुट्टै मजा छ। खतरा परिरहेको छ क्या पानी। अनि आज पानी पनि परेर उस्तै एकातिर बिजोग भयो क्या, यस्तो भइदियो नि साथीहरू, भेस्टै च्यातेर चुरुत भइदियो, हेर्नु यस्तो भयो, बिजोग भएन लास्टै। ठट आमामामा, ल पानी त धेरै पो पर्नु थाल्यो त, चिप्लेर प्लाट्ट लऱ्यो भने फेरि बिजोग रमाइलो हुन्छ। इन्द्रदेवले माथि गाराना गुरुङ गर्दै हुनुहुन्छ, म यता कुदेको कुदेको छु। आमामामा, हेट भेस्टै एकातिर च्यातिएर लास्टै बिजोग हो क्या आज। पानी खतरा सानो परेको भए पो त त बुवा चाहिँ गइसक्नु भयो, म चाहिँ अनि पछाडि पछाडि एकछिन बसे पनि होइन भएन, भोक लाग्न थाल्यो चलिदिउँ भनेर आइदिएको साथीहरू, खानासाना खानुलाई आइदिएको। ल काम पनि गर्नु दिएन पानीले, के गर्ने त, बस्ने त होला अब खोइ होइन, बस्ने त होला। बिहानको पानी दिउँसोको घामलाई त घाम अब आमा सानो घाम दियो त अहिले फेरि सबै एकछिन मात्रै शीतल बनायो। गाई बुवाले ल्याउनु हुँदैछ होइन, यस्तोमा अनि कसरी गर्नु त खोइ। यस्तोमा यो साइडको छेउछेउ साइडको मात्रै भ्यात्दा हुन्छ होला होइन। ओहो कस्तो मको पनि भाँचिँदैन हौ, कि ढङ्ग पुगेर मेरो।
बेन बेनमा किन हरि हरि बाख्राहरूलाई होइन।
पाहाडतिरको जस्तो नभाँचिने रहेछ हौ यो त, पाहाडतिरको जस्तो भाँचिँदैन हौ। अहिले भात खाँदैछ, अहिले मकै पोली खानु फेरि।
खाऊ न त, रुचेको खाऊ।
अचम्म लाग्दो होइन, अहिले भात खाएको हो नि त, एकछिनपछि ल खानु छुट्टै, एकछिनपछि खानु छुट्टैको कुरा।
अहिले भुङमा
अहिले नै खाना आएको, फेरि अहिले नै खाना आएको 5 मिनट भएको छैन।
खाऊ न त, खाऊ।
अचम्म अचम्म
रुचेको त खानुपर्छ नि।
खाइसक्छ भनेर मैले भन्नु खोजेँ होइन कि, अचम्म मानेको मैले, अहिले भात खाएको कसरी खान्छ भनेर।
अनि कसरी खान्छ? आफूमा केन पा रोङ चाटी लाग्यो लगत्तै ले मकै कापा प्याप ढोक नहुने रोङ चाङ कि कोही न फेरि खानालाई चानाङ न कापा प्याप ढोक नहुने रङ्स चाङ आए रोङ चाटी लाग्ने मकै।
ठुलो याद आउँछ परि परेको अनेक अनेक परेपछि गर्मी भयो जाम मम्मी।
यति बाँकी सकौँ न पुरा नै यो एक मेलो यति आयो, म फेरि गाईहरू सार्नुपर्छ अनि
कति म घाम सानो भए पो त नि, म त बाँच्दिनँ के, म त बाँच्दिनँ,
घाम त भइहाल्छ नि, यसरी बाँच्दैन।
यस्तो घाम छ नि। यो
मकै टुटी काटेर बाख्राले लगाइदिनु पर्छ।
बाख्राले यस्तो डाले घाँस खानै जान्दैन के, त्यसो पात पात मात्रै हो।
पाक्दै हुन्छ नि। त्यो बाछा बोको चौकी चोक्याला एक लाख एक लाख। ए अब यो घाँस लास्ट हुन्छ, सबै घाँस खाओस् न।
त्यही पास ठुलो
पतिया नि छ मेन उसना बुझु चिमतम। Bisa kiwale uyi ko lo chimtam ko त मेन ko त दिन्दो छिमा ची हेन। दिन्दो चिमतम पा किवा लिमिन होला।
Ai
के खुसी त छ्यान हुन्छ नि के।
छिदो।
लु जाऊँ लु, त्यति नै मम्मी घाम भयो। यसको खुट्टा त्यो खुट्टा उ गरेछ, डोरीले खाएछ।
Dem menum tam menum tam.
ल
Akan ini kecil kamu sih orang kan itu makai tanah itu pikirnya aku ketiang lam ka.
लु आउनु मम्मी जाऊँ। आमामा साथीहरू बडै गर्मी फेरि पसिना भिज्यो पुरै, के गर्नु र होइन। अघिसम्म त यस्तो शीतल थियो, अहिले फेरि यस्तो घाम दिनु थाल्यो, यस्तो घाम दिनु थाल्यो। आमामा पानी पनि नपर्दिनु, त्यसपछि घाम पनि नलागिदिनु, एकदम धुमिनु भने कस्तो दामी हुन्थ्यो। मर्ने रहेछ। सो अब त्यही हो साथीहरू, आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुने नै छौँ, हेरेर इन्जोय गर्नु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरिदिनु होला। भिडियो के छ कमजोरी भिडियोमा त्यो पनि कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। Okay, bye bye, love you all, tata.